रास्वपाका सांसदहरूमाथि 4 महिनामै खनियो जनआक्रोश, कतै कालोमसी प्रहार, कतै चिट्ठाको सांसद भन्दै चरम अपमान,
चाउचाउको कुपनमा परेको।
कतै पुल तर्नै निषेध।
तपाईँलाई त खै यहाँबाट जाने बाटो पो कसरी दिने अब? यो त तपाईँले गरे बाटो होइन के रे, यो त पुरानैले गरे हुन् नि हजुर।
आफैले जिताएर पठाएका प्रतिनिधिहरूसँग यति छोटो समयमै किन वाक्कदिक्क भए जनता? एक समय थियो सांसद र मन्त्रीहरूकै विरुद्ध जनताले सडकमा उग्र नाराबाजी गरेको, नेताहरूलाई चोर भन्दै लखेटेको, कालो झन्डा देखाएको र उनीहरूको गाडीमा ढुङ्गा हानेका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती हुन्थे र यस्ता घटनाहरू दिनहुँ घटिरहन्थे। सिंहदरबारभित्र बस्नेहरू र गाउँमा दुःख पाइरहेका जनताबीचको दूरी आकाश पातालको जस्तै थियो। जनताको त्यो चरम आक्रोश देखेर नेताहरू आफ्नै सुरक्षाकर्मीको घेराभन्दा बाहिर निस्कन पनि तर्सिन्थे। तर देशमा आएको ठूलो राजनीतिक फेरबदल र जेनजी आन्दोलनपछिको देशको राजनीतिक समीकरणले पूर्ण रूपमा कोल्टे फेर्यो। पुराना दल र तिनका नेताहरूले मुख खोल्न पनि नपाउने गरी बढार्दै देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार बन्यो। त्यो बेला जनताले रास्वपालाई अत्याधिक मत दिएर भरोसाको भारी बोकाएर संसद र सरकारमा पठाएका थिए। नेपाली जनताको मनमा एउटा बलियो र चहकिलो आशा थियो, अब देशमा पक्कै केही नयाँ हुनेछ, वर्षौंदेखि थुपारिएका व्यथितिहरू अन्त्य हुनेछन् र हाम्रा आधारभूत मागहरू सम्बोधन हुनेछन्। तर आज समयले जुन खतरनाक कोल्टे फेरेको छ त्यसले सबैलाई छक्क बनाएको छ। जुन जनताले हिजो भोट दिएर शिरमा राखे, आज तिनै रास्वपाका सांसदहरूले आफ्नै मतदाताको मन त के विश्वास समेत जित्न सकेका छैनन्, जसको फलस्वरूप निर्वाचन भएको 4 महिना पनि पुगेको छैन। तर यी नयाँ भनिने सांसदहरू अहिले जनताको तीखो कारबाही र अनपेक्षित विरोधको शिकार बन्न थालेका छन्। यसबाट यो घाम जत्तिकै प्रष्ट हुन्छ, उनीहरूले जनताका मुद्दाहरूलाई गम्भीरतापूर्वक संसद र सरकारमा उठाउन सकिरहेका छैनन् र जनताको धड्कन बुझ्न पूर्ण रूपमा चुकिरहेका छन्। सरकारले बिजनेस नदिएपछि सभामुख डीपी अर्यालले असार 31 गतेदेखि साउन 14 गतेसम्म संसद बैठक स्थगित गर्ने निर्णय गरे। यो बीचमा सांसदहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा गएर जनताको पीरमर्का र गुनासा सुन्न विशेष आग्रह पनि गरियो। पार्टीको निर्देशन र संसद स्थगित भएपछि रास्वपाका केही सांसदहरू ठुलै तामझाम र उत्साहका साथ आफ्नो क्षेत्रतिर हानिए। तर त्यहाँ पुगेका उनीहरूले जुन खालको सामना गर्नु परिरहेको छ त्यो उनीहरूको कल्पनाभन्दा धेरै टाढाको थियो। निर्वाचन जितेर संसद छिरेको 4 महिना पनि नपुग्दै उनीहरूले आफ्नै गाउँघरमा जनताको अनपेक्षित र आक्रामक व्यवहारको सामना गर्नु परिरहेको छ। यसको सबैभन्दा पहिलो र ज्वलन्त उदाहरण बनेका छन् रौतहट क्षेत्र नम्बर 4 का सांसद गणेश पौडेल। उनी आफ्नो गृह जिल्ला रौतहटको गढीमाई नगरपालिकामा स्थानीय जनतासँग छलफल गर्न र उनीहरूको गुनासो सुन्न त्यहाँ पुगेका थिए। साउन 7 गते बिहिबार राति करिब 8:30 बजेतिर जब उनी जनताको माझमा थिए तब त्यहाँ अनपेक्षित स्थिति सिर्जना भयो। स्थानीय मुस्लिम समुदायका व्यक्तिहरूले उनलाई आफ्नो मस्जिदको भ्रमण गरिदिन आग्रह गरेका थिए। तर सांसद पौडेलले रातिको समय भइसकेकाले अहिले सम्भव नभएपछि अर्को पटक आउने बाचा गरे। यही सानो कुरालाई लिएर स्थानीय जनताको असन्तुष्टि र आक्रोश यसरी फुट्यो कि सांसद पौडेलमाथि नै कालो मसी छ्याप्ने जस्तो घृणित र अपमानजनक घटना सार्वजनिक भयो। एउटा जननिर्वाचित प्रतिनिधिमाथि जनताकै बीचमा भएको यो कालोमसी प्रहार सामान्य घटना भने थिएन। यो त जनताभित्र वर्षौंदेखि गुम्सिएको निराशा र धोका पाएको भावनाको ठूलो विस्फोट थियो। घटना लगत्तै पार्टीले यसको चर्को विरोध र भत्सना गर्यो तथा संलग्नमाथि कडा कारबाहीको माग पनि उठायो। तर गम्भीर प्रश्न यो उठ्छ कि जनता यतिसम्म आक्रामक र रुष्ट किन भए? उता रास्वपाकै अर्का सांसद पारसमणि गेलाल पनि दुर्व्यवहारमा परे। उनी आफ्नो क्षेत्रमा जनताको समस्या र गुनासो सुन्न पुगेकै बेला एउटा अर्को अनौठो र लज्जास्पद विवादमा नराम्ररी फसे। स्थानीय जनताले आफ्नो दुःख, पीरमर्का र समस्याहरू सुनाउँदा उनले सिधै यो क्षेत्र मेरो होइन भन्दै पन्छिन खोजे। आफ्नो भोट हालेर जिताएका प्रतिनिधिले नै यस्तो गैरजिम्मेवार र ठाडो जवाब दिएपछि स्थानीय जनताको रिसको पारो सातौं आकाशमा पुग्नु ठिकै थियो। जनताले उनलाई चिट्ठामा पाएको सांसद पद भन्दै चर्को विरोध गरे। उपहार न्युज.कमले सार्वजनिक गरेको भिडियोमा एक युवाले उनलाई खुलेआम बजारमा चाउचाउ किन्दा जसरी चिट्ठामा सांसद पद पाएको हो भन्दै तीव्र आलोचना गरिरहेको प्रश्न सुन्न सकिन्छ। वरिपरि सञ्चारकर्मीहरूले क्यामेरामा भिडियो खिच्दै गर्दा सांसद गेलालले उल्टै भ्युजका लागि आएको भन्दै मिडिया र जनतामाथि नै प्रश्न तेर्स्याए।
जनताले आफ्नो दुःखको पोको खोलेर राख्दा त्यसलाई भ्युजको दाउपेच भनेपछि आक्रोशित स्थानीयले अझै कडा प्रतिप्रश्न गरे। अन्तत जनता सामु कुनै गतिलो जवाब दिन नसकेर उनी यो क्षेत्र मेरो होइन भन्दै आफ्नै गाडी चढेर त्यहाँबाट सुटुक्क भाग्न बाध्य भए। त्यस्तै रास्वपाकै अर्का सांसद स्याङ्जा क्षेत्र नम्बर 1 का सांसद डाक्टर धनञ्जय रेग्मी पनि जनताको दुर्व्यवहारमा परे, अझ भनौँ आफ्नै मतदाताको दुर्व्यवहारमा परे। साउन 5 गतेका दिन आफ्ना क्षेत्रका जनतासँग चुनावका बेला गरेको पूर्व प्रतिबद्धता अनुसार काम नगरेको र क्षेत्रको विकासका लागि पर्याप्त बजेट नल्याएको भन्दै उनलाई उनकै निर्वाचन क्षेत्रका स्थानीयले पुल तर्नबाटै रोके। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको पुर्ख्यौली घर समेत रहेको सोही क्षेत्रमा सोमबार पुगेका रास्वपाका निर्वाचित सांसद रेग्मीलाई स्थानीय जनताले पुलमै छेकेर बाटोमै रोकेको भिडियो समेत अहिले सामाजिक सञ्जालमा भाइरल छ। त्यो क्षेत्रमा एउटा खतरनाक खहरे खोला बग्छ, जसका कारणले वर्षायाममा स्थानीय जनताले वर्षौंदेखि नरकीय शास्ति जोखिम र हिलो मैलो खेप्दै आएका छन्। चुनावका बेला यही खोलाको समस्या स्थायी रूपमा समाधान गर्छौँ भनेर ठूला ठूला बाचा गरेर भोट मागेका नेताहरूले जितेर गएपछि फर्केर नहेरेको देखेर अहिले जनताहरू वाक्क दिक्क भएका छन्। केहीले यो भिडियो सांसद रेग्मीकै योजनामा प्रचारका लागि बनाइएको हो भनेर आलोचना पनि गरे, तर खहरे खोलाको बाढी र जनताले भोगिरहेको शास्ति भने साँच्चै सत्य हो, जसले नयाँ नेताहरूलाई गतिलो र कडा पाठ सिकाइदिएको छ। खासमा किन भइरहेको छ यति छोटो अवधिमै यी जनप्रतिनिधिहरूमाथि यति ठूलो दुर्व्यवहार? किन रिसाए मतदाता? यसको पछाडि केही गम्भीर कारणहरू रहेका छन्। चुनावका बेला घर दैलोमा गएर जनता समक्ष गरिएका ठूला ठूला बाचा र ती बाचा अनुसार काम गर्न असफल हुनु नै आजको मुख्य समस्या हो। चुनाव जितेर सिंहदरबार र काठमाडौँको सहरिया एवं सुविधायुक्त जीवनमा रमाएपछि जनताको फोन उठाउनै छाड्ने, जनताका सुख दुःखमा गाउँ नफर्कने र जितेपछि आफ्ना मतदातालाई पूर्ण रूपमा बिर्सने पुरानै प्रवृत्ति यी नयाँ भनिने सांसदहरूमा पनि तीव्र रूपमा देखिन थालेको छ। जनताले जसलाई ठूलो परिवर्तनको आशले छाती फुलाएर जिताएका थिए, ती प्रतिनिधिहरू आज जनताको पहुँचबाट टाढा पुगेका छन्। यही कारणले गर्दा जनतामा चरम निराशा र आक्रोश बढिरहेको छ। अहिले त कतिसम्म हल्लाहरू बजारमा चलिरहेका छन् भने रास्वपाका अन्य सांसदहरू पनि गाउँमा जाँदा जनताले लखेड्ने र दुर्व्यवहार गर्ने डरले आफ्नै निर्वाचन क्षेत्रमा जानै डराइरहेका छन्, लुकी छिपी हिँडिरहेका छन्। 4 महिनाको यो छोटो अवधिले नेपालको राजनीतिक वृत्तमा एउटा गम्भीर प्रश्न खडा गरिदिएको छ। जनताले पुराना दलहरूको विकल्पमा नयाँ आशा बोकेर नयाँ अनुहारहरूलाई सत्ता र संसदमा पठाए, तर समय फेरिए पनि नेताहरूको अहङ्कारी कार्यशैली र जनताप्रतिको उत्तरदायित्वमा कुनै पनि फेरबदल आएन भन्ने गतिलो उदाहरण यी घटनाहरूले देखाएका छन्। यदि समयमै रास्वपाका यी सांसदहरूले आफ्ना आनीबानी र व्यवहार सुधारेनन्, जनताको गुनासोमा ध्यान दिएनन् र सिंहदरबारको मोहबाट बाहिर निस्किएर धरातलमा आएनन् भने यो 4 महिनाको सुरुवाती जनआक्रोश भोलि गएर सिङ्गो पार्टीको पतनको कारण बन्न कुनै बेर लाग्ने छैन। जनताले भोट दिएर सेनमा राख्न पनि जानेका छन् र आवश्यकता पर्दा सडकमा उतारेर गतिलो सबक सिकाउन पनि जानेका छन् भन्ने गतिलो चेतना यो 4 महिनाको घटनाक्रमले सबै नेताहरूलाई दिएको छ।